सबैलाई नमस्ते, मेरो नाम कृष्ण। राष्ट्रिय युवा समाजमा यति बेला म आइपुगेको छु र राष्ट्रिय युवा समाजको बारेमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ विभिन्न बाटोमा बेसहारा छोडिएका गाईबस्तुहरू ल्याएर यहाँ राखिन्छ है। हामीसँग अध्यक्षजी हुनुहुन्छ। सर, शुभ नाम भनिदिनुहोस् एकचोटि।
नमस्ते सम्पूर्णलाई। मेरो नाम रामबहादुर तामाङ हो। राष्ट्रिय युवा समाजको संयोजक भनौँ या अध्यक्ष भनौँ, त्यो भनौँ जे भने पनि ठिकै छ।
हजुर, सन्चै हुनुहुन्छ सर? ल आउनुहोस्, ल आउनुहोस् सर।
हजुर, सन्चै छु।
हामी चाहिँ अब यहाँभित्र जाँदैछौँ है। र यहाँ चाहिँ अहिले पुरै पहिरोले गएको छ यहाँतिर। म यो पहिरोबाट आएको, अहिले म बाटो देखाउँदैछु जाने बेला चाहिँ है। यता चाहिँ ल हिँड्नुहोस्, भित्र हिँड्नुहोस्। यहाँ यसरी चाहिँ यो बाटोमा छोडिएका जसले खानुसम्म दुध खाए र जसले गोरुहरू जन्माए होइन, गाईले गोरुहरू जन्माउँछ, त्यो जन्मिसकेका गोरुहरू चाहिँ बाटोमा ल्याएर फ्याँकिन्छ र यी फ्याँकेका गोरुहरू भनिन्छ या त गाई बाछा बाछी भनौँ, उनीहरूलाई चाहिँ यहाँनिर राष्ट्रिय युवा समाजले संरक्षण गरिराख्नु भएको छ। यहाँ चाहिँ यस्ता खालका चाहिँ वस्तुहरू रहेका छन् र उहाँहरूसँग त मेरो दुई तिनचोटि नै भेट भइसकेको छ यहाँ, अनि काठमाडौँमा पनि उता बानेश्वर साइडतिर भेटघाट भएको थियो है।
हजुर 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 हजुर।
ल बताउनुहोस् अहिले के छ यहाँ चाहिँ, खबर के छ यहाँको?
हाम्रो खबर भनेको यही हो, यिनीहरूकै सुनाउनुपर्छ है, मान्छेको भन्दा पनि। हाम्रो बाटोमा छडेका यी छाडा गाईहरूलाई हामीले यहाँ राख्ने भन्ने कुरा हामीले बारम्बार भनिरहेका छौँ। हेर्ने जतिले सुन्नु पनि भएको छ, देख्नु पनि भएको छ।
हजुर।
अहिले हाम्रो समस्या भनेकै यही हो है। जति पनि दुध खानुभयो तपाईँ, हामीले खानुभयो, तपाईँ सोध्नु होला कि मैले पैसा तिरेर खाएँ, पैसाले कतिसम्मको दुःख दिँदो रहेछ हेर्नुहोस् त। यो एक महिना भयो हेर्नुहोस् है, यो हामीले हिजो अस्ति मात्रै टिपेर लिएर आएको, यो ठ्याक्कै एक महिना भयो। यसको दुध, गाईको दुध जम्मा चारवटा हुन्छ, दुईवटा त यसले खान पाउनु पर्ने हो, उसको अधिकारको कुरा हो र त्यो अधिकार हामीले खोसेका छौँ। र त्यो अधिकार चाहिँ चारैवटा दुधमा हामी दुईवटा, यसलाई दुईवटा दिनुपर्नेमा चारैवटा हामीले खायौँ। र व्यवसायले चाहिँ एउटा सोच्यो होला कि पैसा आउँछ भनेर, र तपाईँ हामीले चाहिँ सोच्यो कि पैसामा किनेको के पाप लाग्छ भन्ने कुरा सोध्नुभयो होला। तर वास्तवमा हामीले नकिनिदिएको भए यसले नि खान पाउँथेन नि त, र हामीले पनि भनिदिएको भए यसले यसको अधिकार हामीले खोज्ने थिएन। ल हेर्नुहोस् त, यसले केही पनि खाँदैन। ल विचार गर्नुहोस् तपाईँहरूले, हामीले खाएको कारणले एकदमै हामी पापमा डुबिरहेका छौँ है। यस्तो यस्तो साना साना छन्, यस्तोलाई कसरी के अरे बचाउने त? यसलाई बचाउने उपाय भनेकै उसको आमाको दुध, दुधै नभएपछि यो कसरी बाँच्छ?
हजुर।
ल हेर्नु त, के पनि खाँदैन, यसको पेटहरू यस्तो यस्तो भइरहेछ बिचरा। यो देखेर चाहिँ तपाईँ यति माया तपाईँलाई नै छ भने होइन, यो धर्मको कुरो होइन, जति पनि हामी वस्तुलाई माया गर्छौँ, माया गर्ने जति पनि हामीले दुध खान्छौँ, दुध खाने जातिले यति यति सोचिदियो भने हामीले दुध खायो र हामी पनि केही दिउँ भनेर चाहिँ सोचिदियो भने यिनीहरूलाई खुवाउनेसम्म चाहिँ पुग्थ्यो भन्ने मेरो एउटा धारणा हो, एउटा विचार पनि हो, एउटा प्रश्न पनि हो।
हजुर।
के तपाईँ हामीले दुध खाँदाखेरि जति पनि खर्च गर्छन्, चुरोट खाँदा खर्च गर्छन्, रक्सी खाँदा खर्च गर्छन्, यसको लागि के हामीले महिनामा 100 रुपियाँ छुट्याउन सक्नुहुन्न है? यदि तपाईँ हाम्रो 100 रुपियाँ ठिक छ, एकजनाले यो एउटालाई एक महिना खुवाउने दिनुभयो भने तपाईँकै नाममा एउटा हामी पालिराख्थ्यौँ कि है, यो फल्नाको है यो भनेर नामै टाँसेर हामी यसलाई पालिराख्थ्यौँ। त्यो विचार पनि छ। यदि कोही हुनुहुन्छ भने तपाईँले एउटा पाल दिन सक्नुहुन्छ है।
तपाईँको त्यो अस्तिको हो, अस्तिको बच्चाहरू चाहिँ कता छन् त अहिले?
हजुर
कता कता भयो अलिकति देखाउनुहोस् न।
हजुर, अस्तिको बच्चाहरू त्यहाँ छन्, त्यता छन्।
हजुर। आउनुहोस् त, यतैबाट जाउँ न, आउनुहोस् यतैबाट जाउँ।
हजुर
अनि यहाँ चाहिँ अब आइसक्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब मेरो नाम कृष्ण हो, भगवान्ले अब मलाई कृष्णको नाम दिनुभएको छ र हजुर।
हजुर हजुर, मेरो राम तपाईँ कृष्ण के मिल्छ?
अनि म चाहिँ पशुपन्छीलाई एकदमै धेरै माया गर्ने मान्छे परेँ, अत्याचारै धेरै माया गर्छु।
हजुर
यताबाट जानु मिल्छ है आइसै।
हजुर
अनि के छ हो साथी, हालखबर ठिक छ हो?
हजुर, त्यही हो यिनीहरू। हजुर है, हजुर, यिनीहरू यहाँ छन् हेर्नुहोस् है, यसरी खुवाइरहेछ।
अस्तिको होइन त यिनीहरू? ए
यो घाँस खाँदैन है, यिनीहरू खाँदैनन्, यसले यो ठुलो ठुलै खान्छ।
ए ए यो त मकैको कोही होइन त है?
यिनीहरूले भनेको चाहिँ मकैको कोया यो यहाँ यिनीहरूको त्यो अस्ति काटेर दिएको। यिनीहरूले खाने भनेको बरु पाउरोटी खान्छ, मैले पाउरोटी ल्याउँछु, अनि पिठो खान्छ, त्यति मात्र हो।
हजुर
अब तपाईँले भन्नुभयो जस्तै मेरो पनि नाम राम राखेर होला, खालि यिनीहरूले मात्रै माया गर्न खोज्छ कि म पनि, तर माया गरेर मात्रै नहुँदो रहेछ।
हजुर हजुर
ल हेर्नुहोस् है, ल अब यसलाई कसरी बचाउने, म यसको चिन्तामा छु कि कुनै बेला पागल नै हुनसक्छ होला जस्तो लाग्छ मलाई।
हजुर।
यिनीहरूलाई यो लगभग 2 महिनाको यो है, यो त 1 महिना नै पुग्न नपुगको हो यो है, सबै बाटोमा छोडे यस्तो
यो सबै बाटोमै छोड्या हो है। होइन, मान्छे यस्तो निर्दय कसरी हुनसक्छ हौ सर
हुने भनेकै मान्छे रहेछ है, मान्छे नै रहेछ, अरू हुँदैन।
है? अरू हुँदैन नै निर्दय।
अरू सास हुने प्राणीमा सर्वश्रेष्ठ भनेको मान्छे हो, मान्छेले बचाउने हो है, मान्छेले नै मार्ने हो।
हजुर हजुर।
र हाम्रो नेपालमा चाहिँ कहीँ पनि नभएको है, यो विश्वमा कहीँ पनि यसरी छाड्दैनन् है, विश्वमै कहीँ पनि छाड्दैनन्, नेपालमै हो। त्यो पनि एउटा धर्मको नाम लिएर छाडेको हो यो यिनीहरू है, त्यो धर्मको नाम लिएर
है। धर्म है, किन भन्दाखेरि महादेवको चाहिँ वाहन भन्छ होइन।
महादेवको चाहिँ हजुर हजुर
महादेवको वाहन भनेको कारणले गर्दाखेरि चाहिँ
हजुर बादशाह
गोरुलाई चाहिँ खानु हुँदैन भन्छन् है।
हजुर
किन भन्दाखेरि चाहिँ महादेवको चाहिँ वाहन भएको कारणले गर्दा चाहिँ खानु हुँदैन। अब विदेशतिर त विदेशीहरूले अब त्यो मतलब गर्दैन, उनीहरूले खाइहाल्छन्।
मतलब गर्दैन, त्यो उनीहरूकै कुरा हो।
हामी त अब धर्म मान्ने मान्छेले गाई बाछाहरू यस्तो खानु हुँदैन भन्छन्।
हजुर
अनि सकेसम्म त माछा मासु खानु नै नराम्रो हो भन्छु म चाहिँ होइन।
नराम्रो हो सकेसम्म।
सकेसम्म चाहिँ नखानु नै ठिक हो। अनि त्यही नै हो, अब यस्तो छ अवस्था। यो अवस्था पनि लाग्छ यिनीहरूलाई। अब यो सबै बाटोबाट टिपेर ल्याउनु भएको हाम्रो राम सरका टिमहरूले होइन।
हजुर हजुर
कति वर्ष हो सर हजुरले यो युवा समाज नेपाल खोल्नु भएको है?
यो स्थापना भएको चाहिँ हाम्रो 3 वर्ष बढी नै भयो र यहाँ चाहिँ हामीले यसरी राखेको चाहिँ अब 1.5 वर्ष भयो।
हजुर, 1.5 वर्ष भयो।
1 वर्ष।
अहिले कतिवटा छन् त्यहाँनिर अहिले?
अहिले हाम्रो यहाँ छन् हाम्रो त्यस्तै 50वटा जति नै छन् है।
50वटा छन्।
हामीले हजुर यस्तो यो बाछियाहरू चाहिँ कति धेरै मऱ्यो, कोही पनि मऱ्यो, कोही चाहिँ के भयो भने जुन बेरोजगारले बसिरहेको हुन्छन् तिनीहरूले चाहिँ हामीले दिएको छ है, 2-4वटा।
अस्तिसम्म 60वटा थियो सर। कतिपय मऱ्यो होला नि त है।
तिनीहरूले चाहिँ त्यहाँ स्याहारसुसार गरेर भोलि पर्सि अब ब्यायो भने तिनीहरूले दुध बेचेर भए पनि तिनीहरूले कमाइ गर्न सकिन्छ भनेर एक दुईवटा यहाँकै यतैतिर छन् है, 10-12वटा सबैलाई दिएछ, बाँडेर दिएछ, तिनीहरूले पालिरहेछ है, बाछीहरू पालिरहेछ।
बाछाहरू बाछीहरू
तर यो बाछाहरू त कसैले लाँदैनन्, लाँदैनन्।
लाँदैन। अनि कतिपय त अब अस्तितिर अपिल त्रिपाठीले पनि राख्नु भएको थियो, झन्डै झन्डै 3-4 महिना अगाडितिर हो क्यारे।
हजुर
यो गोरुहरूलाई चाहिँ भगवान् है, गोरु भन्नुहुन्छ हुँदैन, भगवान् जानुन् है।
हजुर जानु
तर यी बाछाहरूलाई, अलिक ठुला बाछाहरूलाई
हजुर
तस्करी गर्छन् रे राति राति।
हजुर
त्यस्तो तस्करहरूको फोन आउँछ कि आउँदैन? मोमो बनाउनलाई होइन, कतिपयले त अब हामी लिएर जान्छौँ, हामी मोमोसोमो बनाउने हो, हामी यस्तो फ्याक्ट्रीबाट हो भनेर भन्छन् कि भन्दैनन्?
होइन हजुर हजुर
तपाईँलाई त्यस्तो फोनहरू अहिलेसम्म आएको छ कि छैन?
अहिलेसम्म त्यस्तो आएको छैन, त्यस्तो आएको छैन।
त्यस्तो आएको छैन है। त्यस्तो हुन्छ अरे, थाहा छ कि छैन तपाईँलाई?
अब त्यो हुन्छ रे मात्रै हो है, वास्तविक मैले गरिरहेको छु, तर मलाई चाहिँ त्यस्तो कलहरू चाहिँ आएको छैन। मलाई दिनुहोस्, म मोमो बनाउँछु, चाउमिन बनाउँछु, के के बनाउँछु भन्ने कुरो त्यो त अहिलेसम्म बिल्कुलै मैले सुनेको छैनन् है।
हजुर।
त्यो भन्ने त्यो कता कतै भने होला, तर यहाँ त्यस्तो छैन, त्यस्तो समस्या छैन। यहाँ समस्या भनेको एउटै मात्र छ कि मैले पनि कडा गरेर होला त्यस्तो कुराहरू आएन र म त्यस्तो गर्न पनि दिन्न, त्यस्तो गर्न पनि म चाहँदैन।
आएन।
त्यस्तो व्यक्ति भएको भए म किन यस्तो गर्थेँ मैले, होइन है।
होइन, कतिपयले त भनेर चाहिँ लिएर जान्छन् कि ललाइ फोकाइ होइन।
हजुर हजुर
जसो अस्तितिर पोखरातिर चाहिँ लिन आउँदो रहेछ, राति राति गाडीमा लाँदो रहेछ।
हजुर
लगेर अब के गर्ने होला, अब त्यो व्यापार नै त हो होइन।
हजुर
नत्र अब मान्छेले पैसा आउँदैन भने त किन गाडी बोकेर आउँछन् र होइन।
हजुर
त्यो पनि हो कुराहरू चाहिँ। अनि मैले अलिकति अघि त्यहाँ आउँदाखेरि धेरै मलाई कुहिएको गनायो।
हजुर
हजुरहरूले चाहिँ यो जुन चाहिँ कतिवटा अहिले बाछी बाछाहरू चाहिँ बिते भन्नुहोस् त?
यो रोगको बेलामा चाहिँ हाम्रो धेरै नै गएको थियो है।
कतिवटा गयो?
त्यही रोगको बेलामा त हाम्रो त 40-50वटै गएको थियो। त्यो डक्टरहरू नै आउनु भएको थियो है, धेरैजना आएर हामीले त्यहाँ व्यवस्थापन गरे हो, अरू त्यहाँ गरे हो, तलपट्टि गरे।
40-50वटा गयो है। त्यहाँ व्यवस्था गर्नुभयो नि, यहाँ तलपट्टि व्यवस्था गर्नुभयो।
त्यहाँ चाहिँ अहिले पानीले चाहिँ अलिकति कुहिँदो रहेछ है, कुहिँदाखेरि अलिकति गनाउँदो रहेछ है।
अलि बढी भयो।
त्यो चाहिँ रोगको कारणले। एकचोटि के भयो भने एउटा घाँस रहेछ कि, हामीले चाहिँ थाहा थिएन, पछि थाहा भयो चेक गर्दाखेरि एउटा घाँस चाहिँ त्यो घाँस दिएपछि ठ्याक्क भित्रको अन्त्र काट्दो रहेछ त्यसले, अनि रगत बग्ने अनि मर्ने है।
है।
के कारण के भनेको त, अनि यहाँको छिमेकीहरू रहेछ त तपाईँहरूलाई भनौँ ल भनेको बिर्सेछु। त्यहाँ एउटा त्यो के अरे घाँस छ, त्यो घाँस त खाने घाँस नै हो, राम्रो अति देख्छ। अनि त्यो काट्नेहरूले काटेर हालिसके रहेछ। अनि हालिसकेपछि अब हामीले के गर्ने, त्यसले बचाउन सकिँदैन भन्ने कुरामा चाहिँ त्यहाँ अलिकति हाम्रो राम्रो राम्रै बाछीहरू नै 10-12 वटा त्यहाँ मऱ्यो है।
हजुर। ए
मर्न त यिनीहरूले बचाउन चाहिँ अलि गाह्रो गाह्रो रहेछ, 3-3 महिनामा सुई दिनुपर्छ अरे है।
हजुर। हजुर।
त्यो औषधि उपचार धेरै नै चाहिने रहेछ यिनीहरूलाई। जे होस् हामीले सकभर चाहिँ बचाउन खोज्या हो।
ए हजुर।
बचाउन खोज्दा खोज्दै अब मऱ्यो भने त अब के गर्ने है, त्यसमा चाहिँ अब कसैको दोष पनि छैन है।
हजुर।
ल हेर्नुहोस्, यो बाछीहरू तपाईँको सडकमा हुँदाखेरि कस्तो थियो, तपाईँ हामीले विचार गर्न सक्ने कुरा के छ भन्दा सडकमा उसले आजभोलि घाँस पायो है, घाँस पायो, तर तिर्खा लाग्यो भने पानी कहाँबाट पाउनु है, पानी नै छैन।
हजुर। पानी खान पाउँदैन।
चैत वैशाखमा त अब केही पनि पाउँदै पाउँदैन, प्लास्टिक बाहेक उनीहरूले खानेकुरो केही छैन है, छैन।
हजुर।
त्यस कारणले हामीले चाहिँ सकभर बचाउनै खोज्ने हो र बचाउन सकेन भने अब त्यो हामीले गर्न सक्ने जति हो त्यो बाहेक हामीले गर्न चाहिँ सकेका छैन।
हजुर।
यिनीहरूलाई औषधि धेरै चाहिने रहेछ फेरि है। 3-3 महिनामा चाहिँ यिनीहरूलाई सुई लगाइदिनु पर्ने, भ्याक्सिन दिनुपर्ने, अनि त्यो के अरे नाम्लेको औषधि दिनुपर्ने, त्यस्तो रहेछ यिनीहरूलाई।
हजुर।
अनि त्यो हामीबाट कमजोरी चाहिँ भएको हो त्यसमा चाहिँ है। त्यसमा चाहिँ औषधि उपचारमा अब खर्च धेरै लाग्छ है, खर्च धेरै अब यहाँ कसैले पनि नदिने, त्यसमा चाहिँ त्यसले अलिकति घाटा चाहिँ पुग्छ नै, त्यो पनि हामीले कोसिस त गरिरहेको छु। र मेन भनेको चाहिँ त्यसको समस्या भनेको त्यो हो, 3-3 महिनामा औषधि खुवाउनु पर्ने ट्याब्लेट है।
हजुर।
अनि के अरे 1 वर्ष भएकोलाई यति, अनि फेरि नामले हुँदो रहेछ, अनि फेरि किटना हुने रहेछ, विभिन्न एकपछि अर्को रोग आइरहने रहेछ कि यिनीहरूलाई। किनभने यो त अब डक्टरहरूलाई सोद्धाखेरि के भन्दो रहेछ भने यो ट्रिटमेन्टबाट भएको बाछाबाछी हो यो है, यो ओरिजिनल भएको होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि यिनीहरूमा चाहिँ अलि आयु चाहिँ कमजोर हुन्छ भन्ने उहाँहरूले भन्नुहुन्छ। त्यो त उहाँहरूले पढेको लेखेको त्यो भन्नुभएको त्यो ठिकै होला है।
हजुर।
र अहिलेले चाहिँ हामीले जसोतसो नै गरिरहेछौँ। र त्यो कोही गर्न चाहने व्यक्ति हुनुहुन्छ भने है, जो कोही सहयोग गर्ने इच्छा हुनुहुन्छ भने, र इच्छा नभएर पनि कोही अब टाढा भयो भने तपाईँसँग सम्पर्क गर्न सक्नुभयो।
हजुर।
अनि हाम्रो यो केन्द्रमा हाम्रो नम्बर छ है, फोन नम्बर छ 9861 13 13 54। कल गरेर तपाईँले जे जसरी पनि सहयोग गर्न सकिन्छ। किनभने तपाईँको नाममा हामी तपाईँले भन्नुभए अनुसार हामी राखिदिन्छौँ। मेरो नाममा म बाजुन्जेल म एउटा गाई पालिदिन्छु म भनेर तपाईँकै नाममा एउटा पालिदिन पनि हामीले सक्छ है। त्यसमा एउटाले खाइदिने।
लाउनुहोस् लाउनु। ए भगवान्, यिनीहरूले मात्रै भ्याउँछ।
हो, त्यो कराउनेलाई सर। अँ, नयाँ।
ए लाउँ। हात खान चलेर सजिलो हुन्छ त।
ल ल, हजुर, को पर्नुभयो यहाँको, के गर्नुहुन्छ हजुरले?
म रविन्द्र बहादुर दाहाल। अहिले यो राष्ट्रिय युवा समाजको व्यवस्थापन समितिमा म उपसमितिको संयोजक भएर काम गरिरहेको छु।
हजुर हजुर।
अनि अहिले यो अब जुन रोडबाट जुन खोला नालाबाट
ए प्लास्टिक खाला छ त्यो, प्लास्टिक खाला, प्लास्टिक।
ल्याएका यी गाई गोरुको लागि अब हामीले के सक्छौँ र कतिलाई हामीले जानकारी गराएका छौँ, कतिलाई चाहिँ अझ योभन्दा अगाडिको हजुरकै टुकि नेपाल युट्युब भिडियोद्वारा पनि हामीले जानकारी गराएका छौँ। र हजुरले पनि यहाँसम्म यस्तो अहिले बाटो बिग्रिरहेछ, अझ आज पनि हजुरले पानी परेको मौसम भए पनि आएर यहाँसम्म यस्तो यो व्यवहारिक पशुको लागि यो जनावरको लागि साँच्चै यिनीहरूको भाषा नबुझे पनि व्यथा बुझौँ भनेर हजुर पनि आइदिनु भयो। हजुरलाई पनि एकदम thank you, एकदम धन्यवाद। र अब म पनि एउटा समय मिलाएर मेरो पनि हप्तामा 5 दिन चाहिँ मेरो आफ्नो काम गर्छु र 2 दिन चाहिँ यी गाई गोरुको लागि केही गर्नुपर्छ भनेर सपोर्ट समन्वय गर्नलाई विभिन्न ठाउँमा क्षेत्रमा अब जनमानसको सर्वसाधारणहरूसँग अब रिक्वेस्ट गरिरहेको छौँ र पहल गरिरहेको छौँ।
हजुर।
र हामीले भनिरह पनि रहेछौँ, किनकि हामीले विभिन्न अब सामाजिक सञ्जाल विभिन्न अब मिडियाद्वारा नि भिडियो बनाएको छौँ। अहिलेको समय भनेकै अलिकति अब सबैलाई जानकारी हुने भनेकै मिडिया, त्यही भएर अहिले अब यहाँ ढुङ्गा अलिकति छाएर यो बर्खामा अलिकति व्यवस्था हुन्छ कि अनि अब अरूलाई पनि अलिक व्यवस्था गर्नलाई पहल गर्न सकिन्छ कि भनेर पनि हामीले तयारी गर्दैछौँ। अब त्यही नै हो, अहिले बर्खाले अलिकति गाह्रो छ सर, त्यही भएर हजुरलाई पनि थाहा भयो अलिक बाटो कस्तो थियो।
गाह्रो छ है। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई? बाटो त अब त्यो पहिरोमा झन्डै हामी नै पर्ला भन्ने डर भयो, पहिरो झरेर रहेछ यहाँनिर।
हो नि एकदम हजुर, हो
अहिले म जाने बेला बाटो खिच्दै जान्छु नि, म यस्तो बाटो आएको थिएँ भनेर, त्यो त केही समस्या भएन।
हो हो। अब अन्त्यमा चाहिँ सम्पूर्ण हाम्रो हजुरको युट्युब च्यानल टुकि नेपाल हेर्नुहुने यो भिडियो हेर्नुले चाहिँ साँच्चै हामीले एउटा राष्ट्रिय युवा समाजले एउटा अभियानको रूपमा राष्ट्रिय जनावरको संरक्षण गरेको छ। यो संरक्षणमा सबैले एउटा आफूले सकेको सहयोग अथवा यहाँ आएर भिजिट गरेर के कसो आवश्यकता छ, किनकि एउटा हामीले सानो एउटा बर्थडे मनाउँदा विभिन्न खर्च हुन्छ भने होइन, विभिन्न कार्यक्रम गर्दा खर्च हुन्छ भने थोरै खर्च यिनीहरूको लागि छुट्याएर यो अभियानमा जुटौँ र भोलि सातै प्रदेशमा यो चाहिँ रोड जसले गोठबाट रोडमा पुर्यायो हामी चाहिँ रोडबाट गोठमा पुर्याउने यो अभियान हो।
हजुर।
त्यही भएर सबैले यसमा सपोर्ट गर्नुहोला भन्ने पनि मेरो आग्रह छ सम्पूर्ण भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई, शुभचिन्तकहरूलाई।
हजुर हुन्छ, हस् सर।
हस्।
यो चाहिँ अब डोनोटहरू मैले केही पाइनँ, मैले हजुरको संस्थाको यी जति पनि भनौँ न यो एउटा आत्मीय जनावरहरू हुनुहुन्छ उहाँहरूको लागि भने चाहिँ मैले कुँडोहरू अनि पिठोहरू मैले अस्ति सरलाई भनेको छु, मैले व्यवस्थाहरू पनि गर्दैछु। र यो चाहिँ हजुरले पाउरोटीहरू ल्याउनु हुँदैछ, एक दिन दुई दिनलाई पुग्ला होइन।
हजुर
यो चाहिँ मेरो आमाको तर्फबाट, मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ, 2500 रुपियाँ छ है। यो चाहिँ म आइसकेपछि फेरि म कहिले पनि हात खाली जाँदिनँ। यो मेरो आमाको नामबाट, मेरो आमाको तर्फबाट हजुरलाई र यो पशु पक्षीहरूलाई चाहिँ अझै पनि राम्रो होस्, भगवान्ले सबैले सहयोग गरिदिनु भएको होस्। यसै गरी जसरी मेरो आमाको तर्फबाट मैले सहयोग गरेको छु, सबैले केही न केही गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ, हजुरलाई थाहा छँदैछ है त।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
हुन्छ, तपाईँलाई धेरै धन्यवाद। यस्तो अप्ठ्यारो बाटोमा तपाईँले आउनुभयो है, पटक पटक आउनुभयो, पटक पटक सहयोग गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। मलाई त लाग्थ्यो कि पहिला चाहिँ यस्तो माया गर्ने व्यक्ति त कोही छैन रहेछ भन्ने लागेको थियो, मन पनि मरेको थियो र भेटाउँदो रहेछ र संसारमा हुँदो रहेछ भन्ने अब चाहिँ महसुस हुन थालेको। यस्तो तपाईँले जो कोही यहाँ आउन नै सकिँदैन, सहयोगको कुरा छोडिदिनुहोस्, अहिलेको बाटोको कारणले आउन पनि सकिँदैन। र अमेरिका बस्नुहुने आमालाई पनि धेरै धन्यवाद, जुन यस्तो सहयोगी यस्तो जस्तै
अलि माथि गर्नुहोस् क्यामेरा, अझै माथि।
यस्तो दुःख सुख जस्तो सुकै ठाउँमा पनि गएर सहयोगको भावना र सहयोग गर्नुहुने तपाईँले छोरा पाउनु भएको छ, तपाईँलाई पनि धेरै धन्यवाद। यो पाउनु नै सौभाग्य हो। जो कोहीले अब कसैले कुनै व्यक्तिलाई एक्जाममा लग्यो भन्यो भने त्यहाँसम्म जाऊ भन्यो भने म 1 लाख दिए पनि म त्यो ठाउँमा जान्न भन्ने स्थितिसम्मको बाटो छ यहाँ है। तपाईँलाई धेरै धन्यवाद, तपाईँले धेरै सहयोग गर्नुभयो यसको लागि। तपाईँले योभन्दा धेरै राम्रो होस्, यो गौमाताले तपाईँलाई आशिष दिउन् भन्ने मेरो यही नै तपाईँलाई कामना गर्दछु। धन्यवाद।
हुन्छ, धेरै धन्यवाद छ। र यो भिडियो हेर्नु भएपछि यहाँको अवस्था मैले भनिहालेँ, मलाई दिनुहोस् त सर क्यामेरा। मैले यहाँको अवस्था भनिहालेँ, मैले जानकारी राख्नु पर्दाखेरि यहाँको अवस्था निकै नै बिजोग छ हजुर। र तपाईँले खानुभएका एक गाँस छुट्याउनु भयो भने यिनीहरूको लागि हुन्छ है, यिनीहरूको लागि हुन्छ। अनि यिनीहरू निर्दोष हुन्, यिनीहरू पुरै निर्दोष हुन्। र यिनीहरूको लागि सहयोगको लागि सबैले केही न केही हात उठाइदिनु होला, ताकि राम्रो ठाउँमा बस्ने अधिकार सबैको छ, सबै ठाउँमा छ होइन।
जुनसुकै जनावर होस्, जुनसुकै ठाउँमा होस्, उनीहरू स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ। तर मानिसको स्वार्थको कारणले गर्दाखेरि यस्ता जनावरहरूले दुःख पाइरहेका छन्, जसले यो खालका चाहिँ पीडाहरू भोग्नु परिरहेका छन्। यी पीडा भोगेका जति पनि सडकमा भएका, जति पनि गाई बाछीहरू हुनुहुन्छ, बाछाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यसरी ल्याएर यसरी संरक्षण गरेर हरियो घाँसमा मजाले राखिएको छ। र सबैले केही न केही सहयोग गरिदिनु होला, केही न केहीले साथ दिनु होला, त्यही नै त्यही भन्न चाहन्छु म चाहिँ। र नाम चाहिँ के हो त तिम्रो? र यस्ता छन् र उनीहरू बोल्न सक्दैन, उनीहरू खान मन लाग्यो भने माग्न सक्दैनन्। र त्यही नै भन्न चाहन्छु, सबैले केही न केही सहयोग गरिदिनु होला, केही न केही साथ दिनु होला। मेरो नाम कृष्ण हो। मेरो प्यारी आमालाई धेरै माया दिँदै, यति धेरै माया, यति धेरै सम्झना, यो संसारभरिको सबैभन्दा चोखो माया, चोखो हृदयबाट, चोखो आत्माबाट, चोखो समयबाट मेरी आमालाई धेरै धेरै माया दिँदै, आकाशभन्दा पनि फराकिलो माया, समुद्रभन्दा पनि गहिरो माया दिँदै बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँको प्रत्येक पल शुभ बितोस्। Love you so much.